55,551 रुपियाँ मेरो खातामा प्राप्त भएको थियो। मैले त्यसलाई चाहिँ बुझेर आज हस्तान्तरण गर्दैछौँ। र यो हस्तान्तरण गर्दाखेरि हाम्रो सौभाग्यवश हाम्रो धर्मेन्द्र झा नेपाल पत्रकार महासङ्घको पूर्व केन्द्रीय अध्यक्षजी एउटा कामको सिलसिलामा यहाँ आउनुभएको थियो। त्यस्तै पत्रकार महासङ्घको पूर्व केन्द्रीय सदस्य मनमोहन सुवारजी पनि यहाँ पुग्नु भएको थियो। एउटा हाम्रो यो एउटा सौभाग्य हो कि उहाँहरू यहाँ आउनुभएको थियो। म उहाँको हातबाट स्वर्गीय निर्मला पन्तको बुवाको यो रकम हस्तान्तरण गराउने कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। त्योभन्दा पहिले त्यो त्यहाँ इङ्ल्यान्डबाट के चिठी पठाएको छ भने बेहोराको यो हामी पठाउँछौँ। यो सबै मिडियालाई पनि हामी बाँडिदिँदा पछि मैले चाहिँ पढेर सुनाउँछु। उहाँले लेख्नुभएको छ, चित्राङजी नमस्ते, घनश्याम खड्का भाइले यो इमेल एड्रेसमा न्युज अपडेट गरिदिनु भन्ने अनुसार पठाउँदैछु। निर्मला हत्याकाण्डबारे युकेमा बीएफबीएस गोर्खा रेडियो मार्फत दिनौँ समाचार सुन्दै आइरहेका छौँ। दोषीलाई सजाय दिलाई पाऊँ भने उनका दुखी मातापिताले अनसन बसेको खबर पनि सुन्दैछौँ। खासमा कान्तिपुरमा घनश्याम भाइको खोजमूलक विस्तृत समाचार पढ्दा अति मन छोएकोले नै उनका दुखी मातापितालाई सानो सहयोग गरौँ भन्ने हेतुले रु 30,000 हाम्रो बेजिङ स्टोक नेप्लिज लेडिज फन्डबाट र बाँकी रकम मैले आफ्नै हाम्रै दाजु समाजका दाजुभाइ दिदीबहिनीबाट सङ्कलन गरी कुल 55,551 रकम पठाएको हो। हुन त उनीहरूलाई पैसा होइन, न्याय चाहिएको हो, भगवान जानोस् उनीहरूलाई न्याय मिल्छ कि मिल्दैन। तैपनि विदेश बसेका हामी नेपाली पनि उनीहरूको पीडाबाट आहत छौँ र केही मोरल सपोर्ट होस् भन्ने मात्र मेरो मनसाय हो। मैले जाने अनुसार लेखी पठाएको छु, बाँकी काटछाट गर्ने काम तपाईँमै सुरक्षित रहनेछ भने उसले आफूले समाचारै बनाइदिएको थियो। आफ्नो नाबालक छोरीको बलात्कारपछि निर्मम हत्या गरिएको महिनौ बितिसक्दा पनि न्याय पाउन नसकेका निर्मलाका दुखी र निरीह मातापिता दुर्गादेवी र यज्ञराज पन्तलाई केही मोरल सपोर्ट होस् भन्ने हेतुले Basingstoke Nepalese community BNC ladies team बेलायतले रु 55,551 सहयोग प्रदान गरेको छ। सो रकम मध्ये बीएनसी लेडिज फन्डबाट 30,000 रुपियाँ प्रदान गरिएको र बाँकी रकम बीएनसी सल्लाहकार सुधा गुरुङको नेतृत्वमा आफ्नै समाजका सदस्यहरूबाट चन्दा सङ्कलन गरी पठाइएको हो। बीएनसी लेडिज टिमले सुधा गुरुङकै संयोजकत्वमा हरेक वर्ष तीज रमझमको आयोजना गरी सङ्कलन गरेको रकम नेपालका विभिन्न सङ्घ संस्थालाई प्रदान गर्दै आएको छ। विगतका वर्षहरूमा तीज रमझमबाट सङ्कलित रकम साहित्यकार झमक कुमारी घिमिरे, राधा पौडेल फाउन्डेसन, धुरुमा सुन्तली फाउन्डेसन, रक्षा नेपाल लगायत अन्य सङ्घ संस्थालाई प्रदान गरेको पनि गरिएको हो। बेलायती सेनाबाट अवकाश प्राप्त क्याप्टेन भक्तबहादुर लिम्बूको अध्यक्षतामा थोरै सदस्यहरू मिली सन् 2006 सालमा स्थापित बेजिङ स्टोक नेप्लिज कम्युनिटीमा हाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न जात जातिका नेपालीहरूको घना बस्ती छ, जहाँ सबै अति प्रेमपूर्वक मिलेर बसेका छन्। बेजिङ स्टोकमा बसोबास गर्ने नेपालीहरूले केवल 5 पाउन्डमा समाजको सदस्यता लिन सकिने प्रावधान छ। यसरी सदस्यता लिएका परिवारको संख्या 400 भन्दा माथि छ भने सदस्यता नलिएको नेपालीहरूको संख्या पनि बाक्लै छ। बेजिङ स्टोक नेप्लिज कम्युनिटी बेलायतभरिमै एउटा नमुना समाजको रूपमा परिचित छ। साथै स्वदेशमा विभिन्न च्यारिटीमा सहयोग गर्दै आएको छ। स्वदेशका अलावा विदेशमा पनि दैवी प्रकोप परेका बेला सकेको सहयोग गर्दै आएको छ। विगतमा हाइटी, फिलिपिन्स, केरला र हालै इन्डोनेसियामा भएको दैवी प्रकोपमा पनि बीएनसीले सहयोग पुर्याएको छ। लौ त हजुर, कुरा यति नै हो कि कस्तो भयो इमेल प्राप्त भएको तपाईँको जानकारी भए आभारी हुने थिए। हाम्रो सानो सहयोग निर्मलाका दुखी मातापितालाई हस्तान्तरण गरिदिने तारतम्य मिलाइदिनु भएकोमा घनश्याम खड्काजी लगायत तपाईँलाई हार्दिक धन्यवाद। निर्मलाको हत्यारा चाँडो पत्ता लागोस् अनि पापीलाई कडा से कडा सजाय मिलोस् अनि उनको आत्मालाई शान्ति मिलोस्, यही छ कामना भनेर यो सुधा गुरुङले बेलायतबाट मलाई पठाएको मेल हो। त्यो चिठीबाट पठाएको रकम यसलाई हामी चाहिँ उयो गर्छौँ, यसलाई के अरे अरू पत्रकारलाई पनि दिउँला। त्यो रकम मैले खाताबाट निकालेर म हाम्रो पत्रकार महासङ्घका पूर्व अध्यक्षलाई दिन्छु, उहाँलाई हस्तान्तरण गरिदिनु हुन म होइन, हजुरले लिनुपर्छ होला।
एकैछिन एकैछिन अलि थोडा भर पछाडि थोडा पछाडि पक्कै
होइन होइन,
होइन,
परिवार
हजुरहरूले यसो रिसिभ गरिदिनु
परिवार चाहिँ परिवारले
उठाइदिए।
उनीहरू पनि हेर्न चाहन्छन् नि, बुवालाई हेर्न चाहन्छन् नि। यसो दुईटैजना आमा पनि तिनटै नै दिइदिनु।
तिनवटा
तिनटै बसिदिए।
ल ल, एकछिन फोटोहरू लिनु है त सबै।
दाइ अलि त हेर्नु त। म दिउँ।
ल सबलाई।
र यो संयोगले एउटा कार्यक्रमको सिलसिलामा हाम्रो अध्यक्षजी।